सुनिश्चित गर। भूमिहीनहरूको आवासको लागि सुनिश्चित गर। भूमिहीनहरूको अधिकार सुनिश्चित गर। डोजर आतंकले डराइन्न, डोजर आतंकले डराइन्न। रवि लामिछाने
अगाडि आऊ।
डोजर आतंक बन्द गर।
डोजर आतंक बन्द गर। वास्तविक सुकुम्बासीको पहिचान गर। वास्तविक सुकुम्बासीको पहिचान गर। सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
यो सरकारको बाचा यही हो र गरिब हटाएर यहाँ पोस्टरहरू बनाएर विरोध गरिएको छ। विकासको नाममा उठी स्वीकार्य छैन।
सुकुम्बासीलाई खारेज गर।
लगायतका पम्पलेट बनाएर यहाँ विरोध भइरहेको छ।
ग्यारेन्टी गर।
सुकुम्बासी बस्तीमा बसोबास गर्ने विरोध गरिरहेका छन्।
डोजर आतंक बन्द गर। डोजर आतंक बन्द गर। सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
वास्तविक सुकुम्बासीको पहिचान गर। वास्तविक सुकुम्बासीको पहिचान गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
डोजर ल्याउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
डोजर ल्याउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
निरङ्कुश सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
निरङ्कुश सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
डोजर आतंक बन्द गर।
बन्द गर, बन्द गर।
डोजर आतंक बन्द गर।
बन्द गर, बन्द गर।
ल आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले राष्ट्रिय जेनजी नागरिक अभियान लगायत सम्पूर्ण सुकुम्बासीको हकहितका लागि र यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूमा हाम्रो तर्फबाट र म अजय सुडानको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। अहिलेको दुई तिहाईको सरकारले र दुई तिहाईका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ आज सुकुम्बासी बस्तीमाथि डोजर आतंक ल्याएर चाहिँ डोजर चलाउने भनेर चाहिँ आज यो बस्ती आतंकित भएको छ। अघि हामी सुकुम्बासी बस्तीभरि हामी घुम्यौँ, हेऱ्यौँ। आज यो ठाउँका हाम्रा सुकुम्बासी आमा बुवा दाजुभाइको आँखामा आँसु खसेको छ। आज साना साना बच्चाहरूलाई मानसिक टर्चर भएको छ। अब कहाँ जाने, कता जाने, के खाने भनेर चाहिँ साना पढ्दै गरेका, लेख्दै गरेका नानी बाबुहरूको मानसिक असर पारेको छ यो सरकारले। म यो सरकारलाई भन्न चाहन्छु, सुकुम्बासीहरूलाई हटाउने नाममा, सुकुम्बासीहरूलाई विस्थापित गर्ने नाममा डोजर आतंक बन्द गरियोस्। उहाँहरूको घाँस बाँस कपास, उहाँहरूलाई लाल पूर्जा दिने, उहाँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, उहाँहरूको रोजगारीको सुनिश्चितता नगरी, उहाँहरूको जीवन रक्षाको सुनिश्चितता नगरी, उहाँहरूलाई राज्यले दिने हरेक सेवा सुविधाको सुनिश्चित नगरी सिधै डोजर चलाएर उहाँलाई पठाउने कहाँ हो? यो गर्न पाइन्छ? के यो ठाउँमा बस्ने सुकुम्बासी के नेपाली होइनन्? के यिनीहरू यो देशका नागरिक होइनन्? सरकारले तानाशाही बाटो अपनाएको छ, सरकारले निरङ्कुश बाटो अपनाएको छ। यसको सशक्त प्रतिकार हुन्छ। सुकुम्बासीमाथि यो डोजर आतंक होइन, यो सरकारको निरङ्कुश आतंक हो, यो सरकारको यो तानाशाही आतंक हो। त्यसैले म भन्न चाहन्छु र राज्यसभाका सभापति रवि लामिछानेज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँले यो ठाउँमा आएर भोट माग्दै गर्दा म सुकुम्बासीको न्यायका लागि, उहाँहरूको परिपूरणका लागि म छातीमा के अरे छाती थापेर म आउन तयार छु भन्नुहुन्थ्यो। तपाईँ कहाँ लुक्नु भएको छ? तपाईँ कुन थलोमा हुनुभएको छ? यहाँ आउनुहोस्, यहाँ सुकुम्बासीहरू त्रसित छन्। तपाईँहरूले गरेको बाचा यही हो, तपाईँहरूले गरेको भाषण यही हो। हिजो तपाईँहरूले चाहिँ नेपो किड्स अभियान, हिजो तपाईँहरूले चाहिँ यो पार्टी सुकुम्बासीको पार्टी हो, यो सरकार गरिबको सरकार हो, यो सरकार उत्पीडनको सरकार हो भनेर बोल्ने अनि चाहिँ सुकुम्बासीहरूलाई रातारात उहाँहरूको कुनै जीवनको सुनिश्चितता नगरेर, उहाँहरूको एउटा घर, एउटा बस्ने ठाउँको सुनिश्चितता नगरेर होटलमा राख्छु भनेर चाहिँ यसरी आतंक गर्न मिल्छ? यो सरासर गलत हो, यसको प्रतिकार हुन्छ। हामी जेनजी सुकुम्बासी।
साथमा छौँ, तपाईँहरूको साथमा छौँ, नडराउनु होला, हामी यहीँ रहन्छौँ। धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सरकारले यो सरकारको बिना योजना, बिना कुनै यो सुकुम्बासी बस्तीलाई 24 घन्टा अल्टिमेटम दिएर यहाँबाट बाहिर जाऊ भनेर चाहिँ एउटा बिना योजना उनीहरूलाई सूचना दिएको छ। त्यहाँबाट चाहिँ नागरिकहरू एकदम त्रसित भएको अवस्था छ। त्यसैले उहाँहरूको उचित व्यवस्था बिना उहाँहरूलाई एउटा उचित आवासको व्यवस्था, रोजगारीको व्यवस्था बिना चाहिँ यहाँबाट उहाँहरूलाई लखेट्न पाउँदैन। सुरक्षित तरिकाले स्थानान्तरण हुनुपर्छ, त्यसपछि बल्ल यहाँको आवासहरू
सम्पूर्ण किसान मजदुरहरू एक हौ। सम्पूर्ण किसान मजदुरहरू एक हौ। गरिब सरकार होसियार। होसियार, होसियार। जनतामा सरकार होसियार। होसियार, होसियार। वास्तविक भूमि सुकुम्बासीको पहिचान गर। पहिचान गर, पहिचान गर। सुकुम्बासी पीडितहरूलाई न्याय दे। न्याय दे, न्याय दे। आवासको हक सुनिश्चित गर। सुनिश्चित गर, सुनिश्चित गर। आवासको हक सुनिश्चित गर। सुनिश्चित गर, सुनिश्चित गर। मुक्तिवास गर्न पाइँदैन। अन्याय बन्द गर। बन्द गर, बन्द गर। गरिबमाथिको अन्याय बन्द गर। बन्द गर, बन्द गर। सामाजिक न्याय सुनिश्चित गर। सुनिश्चित गर, सुनिश्चित गर। सामाजिक न्याय स्थापित गर। स्थापित गर, स्थापित गर। सम्पूर्ण सुकुम्बासीहरू एक हौ। एक हौ, एक हौ। यसैभरका सुकुम्बासीहरू एक हौ। एक हौ, एक हौ। यसैभरका सुकुम्बासीहरू एक हौ। एक हौ, एक हौ। भूमि सुकुम्बासीलाई जमिनको व्यवस्था गर। व्यवस्था गर, व्यवस्था गर। मानव अधिकार उल्लङ्घन विरुद्ध एक हौ। एक हौ, एक हौ। मानव अधिकार उल्लङ्घन विरुद्ध एक हौ। एक हौ,